Up, man? This is Govinda Rai once again. सबैजनालाई welcome, नमस्ते। यस जाला भोटे जस्तै हिँड्नु परेछ र मरुभूमिमा पनि। कपालको गति त यार भोटे नै भइएछ यार साँच्चैको। साँच्चैको भोटे नै भइएछ यार माछालाई धुस्रे। यहाँ लुगा फेरि लाई कस्तो छ भने नि। सो गाइज यस्तो छ है लाइफमा। राति एकजनाले सुत्नु नदिएर झगडा पऱ्यो फेरि। नेपालीहरू कस्तो हो क्या माछा लास्टै घमण्डी किचक भनेको नमान्ने भनेको त अब म मान्नुपर्छ भन्ने छैन, त्यो अनुशासन हुन्छ नि, त्यो अनुशासन भनेको जिरो हुन्छ क्या नेपालीहरूमा। अब फ्लाइट बस्ने आफै हो, सफा राख्नुपर्छ है भन्नु, बढी बोल्छ जान्ने हुन्छ भन्नु थाल्छ होइन। अनि अब के भन्नु, अब एकैछिन म यहाँ बकाला छिर्छ अनि कुरा गरौँ है त। अब गाडीमा जानु हुँदैन यार, गाडीले लडाउँछ, हिजो झन्डै लडायो अरे मासुले अरे। सो म के भन्दै थिएँ भने नेपालीहरू लास्टै अब अबुझ, अब डिसिप्लिन जिरो। यो म बार बार भन्दै हुन्छु क्या, बार बार हामी एउटा अनुशासनमा बस्दैनौँ भने यार नेपाल कसरी बनिन्छ? नेपाल नबनिनुको मुख्य कारण भनेको जनतै हो। म नेता भयो भने जनताहरूलाई यस्तो हान्छु कि बोक्रा ठाउँमा पन्डो माथि बनाएर मलाई चाकै चाकमा मलाई त्यो भाटाले लास्टै उयो हुन्छ, हरामीहरू हुन्छ नेपाली। अब खाजा खानु भयो भने यस्तै खाँदैछु म, बिरामी भएर अब भोलिदेखि चाहिँ खाजा बनाउनु, भोलि छुट्टी हो, रेस्ट हुन्छ एक दिन। नेपाल नबनिनुको मुख्य कारण भनेको नेपाली जनता, डिसिप्लिन जिरो। त्यो नेताहरू भ्रष्टाचारी हो नि, त्यो भ्रष्टाचारीहरूलाई भ्रष्टाचारी बनाउने पनि भतुवा हरामी नालायक नेपाली जनता होइन। त्यो डिसिप्लिन जिरो हुने होइन। अब विचार गर्नु न, विचार गरौँ न, अब केही काम गर्नु छ भने है कहिले कसरी छिटो गरौँ, कसरी छिटो गरौँ, कसरी मिलाउँ, त्यो चोर बुद्धि हुन्छ नि, चोर बुद्धि, चोर बुद्धि लायो होइन, हो त्यही भएर हो। अनि दोष जति चाहिँ सबै त्यो बुढाहरूलाई, अब त्यो बुढाहरू नि कमको छैन, कमको त छैन नै, त्यही पनि हामी पनि गलत नै हो। गाइज। अब देशको हालत कस्तो छ अब है, त्यो मनाङ्गे हो कि दीपक मनाङ्गे हो अब होइन, अब उसको ब्याकग्राउन्ड त खासै थाहा छैन र मलाई राजनीतिको बारेमा त्यति कुरा पनि गर्न आउँदैन होइन। तर एउटा अब गुन्डागर्दी भएको ब्याकग्राउन्ड भएको मान्छेलाई अब एउटा के अरे त्यो अब कहाँबाट के हो जितेको नेता भएर होइन, अब चुनाव लडेर अब जित्यो पनि होला, कसरी जित्यो त्यो त थाहा भएन। तर गुन्डागर्दी भएको ब्याकग्राउन्ड भएको मान्छे कसरी राजनीतिमा आउन सक्छ? त्यो त हामीले पढेको छैन जस्तो लाग्छ। एउटा राजनीति पार्टीभित्र बस्नुको लागि योग्य मान्छे कस्तो कस्तो हुनुपर्छ। तर विडम्बना के गर्ने हाम्रो देशमा यो। तर हातकडी लागेको छ भजियालाई, भजियालाई हातकडी लगाएको देखेर मलाई अलिअलि खुसी पनि भयो। तर दुई दिनमा छुट्यो भने दुखी हुन्छु। अनि हाम्रो रवि लामिछानेको बारेमा त झन् के कुरा गर्नु, अब न्युजहरू कस्तो कस्तो आउँछन् है। अब कति कुरा अब हावा नचले पात हल्लिँदैन भन्छन्, उसको बारेमा अब कुराहरू कति राम्रो कति नराम्रा हुन्छन्। अन्धभक्त पनि छन् धेरै, आँखा चिम्लेर भरोसा पनि गर्न सकिँदैन आजकलको जमानामा मान्छेहरूलाई। राजनीति गर्ने मान्छेहरू पहिलो त स्वार्थी हुन्छन् होइन, आफ्नो स्वार्थको लागि उनीहरू जे पनि गर्न सक्छन्। सो रवि लामिछानेको बारेमा मेरो धारणा चाहिँ त्यही छ। म आँखा चिम्लेर के गर्न सक्दिनँ, विश्वास गर्न सक्दिनँ होइन। मैले आँखा चिम्लेर विश्वास गर्ने भनेको हाम्रो बालेन सर, जय बालेन, अर्का साम्पाङ सर, जय अर्का साम्पाङ, हाम्रो उता हुनुहुन्छ गोपाल धिमाल सर, जय गोपाल धिमाल। गोपाल धिमालै होला, माफ, अब म गल्ती भए माफ हजुर, तपाईँको अब इमान इज्जत प्रतिष्ठा भावनामा ठेस पर्न गयो भने मलाई धेरै धेरै माफ गरिदिनु होला है त, धन्यवाद। राजनीति सम्बन्धी कुनै ज्ञान नभए बोल्नु उचित त्यो त नरहला, त्यही पनि बोलिदिइहालेँ आजलाई। मेरो काम गर्ने ठाउँ पनि आयो, अहिले म छुट्छु, फेरि भरे भेट्छु है त गाइज। भाइ खाना खा रहा है, देखो चिकन चिकन चिकन। मासु खाएर अलिक मोटाउनु नि यार, के साह्रो घटेको हेर केटाहरू। नेपालदेखि आउँदा यत्रो यत्रो थियो, यहाँ सब घटिसक्यो। मासु दिनै खान्छ है मासु। तिमीहरूलाई 5 केटीले बिगारे जस्तो छ।
पाँच केटीले बिगारेको होइन क्या, पाँचवटा केटीले बिगारेको।
ए अँ त्यही त 5 केटी। कहाँ बस्छौ तिमी? यहाँ हेर, उफ बिचरा हेर न, हाँस रहा है, एक मुभी हाँस रहा है। देखो यहाँ भात खानुपर्छ यार, धेरै भिडियो बनाउनु हुँदैन। ओहो गाडीमा जाउँ कि के हो आज? गाडीमै गइदिउँ यार, कति हिँड्नु, वाक्क लागिसक्यो हिँड्दा हिँड्दा। आइ अस्ति कुन गाडी पल्टेको? यही हो?
टायर फुटेको।
यही टायर, यो टायर फुटेको अरे खोइ त। हेट गाडीमा हिँड्नु नि डर डरै लाग्छ यार म त।
गोपाल, यस्तै गाडी नै भएपछि यस्तै हुनु नि आफ्नो हाम्रो पनि होइन एउटा ए भए नै पछि चाहिँ यस्तै हुनु क्या एउटा गाडी चाहिँ मा साला
अदा यार, यो जिप त हुनैपर्छ। यस्तो जिप भयो भने त नेपालमा हिरो हो नि यार।
चोकमा लिएर हिँड्दा नि सातो जाओस् क्या।
मोन्स्टर हो मोन्स्टर।
ठिक छ दाइ, ठिक छ दाइले।
अनि
अब नेपाल गएपछि एउटा ढ्याप्प लिइहाल्नुहुन्छ नि, के को होइन दाइ?
लिनु पर्ने जस्तो छ भाइ।
लिनु परिहाल्यो नि, नलिँदा हुँदै हुँदैन होइन। बिहे जन्ती यसमै जानुपर्छ है। है।
टिकट खतरा महँगो छ केटा हो। To Kathmandu from Kuwait 43।
So guys, Nepal फर्केर हामीले थार किन्ने अब घोषणा गऱ्यौँ। जन्ती
किनिन्छ किनिन्छ
जाने उसको बिहेमा होइन, टक्क थार किनेर त्यो नि कालो कलरको, ब्ल्याक कलर।
ट्रक हान्नुपर्छ, मोन्स्टर ट्रक हान्ने हो क्या।
अनि अब नेपाल फर्केर हामी थार किन्ने है गाइस। होस्, हानिदिने ग्याममै।
चलो, बुला ले चलो, जल्दी बुला ले चलो, गति है सो। हाँ, क्या होता क्या क्या होता क्या घर को डर गई उन्हें।
को मान्छे हो भात खाने? विश्वास छैन। को हो? कुलहुलीहरू छ त अनि। कहिलेको हो यो चाहिँ? यो उयो हो मिङ
छोटी।
छ, मिङको उयो पनि भेटिसक्यो।
उसले गरे ब्याड बोय।
Bad boy.
Bad boy भने ताने।
तानी यिनीहरूको उयो चलाउँदो रहेछ नि प्राय इन्स्टाग्राम।
इन्स्टा।
भित्र आएर फोटो खिचेर हाल्दो रहेछ त यिनीहरूले त टन्नै है। हामी पो नहाल्ने रहेछ। Guys, the goal, the aim is set है to be cheap.
मैले नि यो भिडियो बनाएको अस्ति।
अच्छा, सेफ भइसक्यो केटाहरू यार। कुवेत आएर हेर सस बनाउँदैछ। गाइस, रुम आयो। जिएफ माथि गएको रहेछ, बोलाउनु पर्यो यार। आयो आयो।